Hello, good morning everyone, welcome to All in One. हेर्नुहोस्, आज म तपाईँलाई यो छतको बगैँचामा खुर्सानीको बिउ छर्ने तयारीमा यहाँ बसिरहेको छु। यो हेर्नुहोस् साथीहरू, खुर्सानीको बिउलाई हामीले 24 घन्टा भिजाइसकेपछि यसलाई सुकाएर यसरी बुरबुरानो बनाएर अब छर्ने तयारीमा छौँ। यसरी म टेरेस गार्डनको गमलामा यो बिउलाई यसरी छरिरहेको छु। एक गमलामा लगभग 50-60 बोट जति आउने गरी यसरी मजाले छर्न यहाँ मिल्दछ। धेरै बाक्लो पनि गर्नु हुँदैन, पातलो पनि गर्नु हुँदैन, ठिक्कको। यो हेर्नुहोस् साथीहरू, मैले यहाँ खुर्सानीको बिउ यसरी छरिसकेको छु। त्यो बिउ चाहिँ मेरो 9वटा गमलालाई पुग्न गएको छ। यसरी हेर्नुहोस्, यस्तो माटो बनाएको छु मैले। हेर्नुहोस्, हामीले बिउ छरिसकेपछि यसलाई यसरी परालले ढाकिदिएका छौँ। हल्का एक लेयर माटोको हालेर हामीले यसरी एक लेयर माटोको हालेर फेरि परालले ढाकिदिएका छौँ, ताकि पानी दिन यसलाई सजिलो होस् र जर्मिनेसन पनि फास्ट होस् भनेर। 9 गमला हाम्रो तयार भइसकेको छ र म यसलाई डेली वाटरिङ गरिरहेको छु। ल हेर्नुहोस् साथीहरू, एक हप्तापछिको यसको दृश्य। हामीले अस्ति जुन खुर्सानीको बिउ यसरी रोपेका थियौँ, यो हेर्नुहोस्, आहा, यस्तो अङ्कुरित भएको छ खुर्सानीको बिउ। ल एकदम बेस्ट बिउ रहेछ। बिउलाई कुनै पनि हानि भएको छैन र बिउ एकदम राम्रोसँग उम्रेको छ। ल हेर्नुहोस्, यो हो खुर्सानीको बिउ जुन हाम्रो पास भइसकेको छ। अब यो 15-20 दिनमा यो सार्न तयार भइहाल्छ। 15-20 दिनमा यो तयार हुन्छ। यसरी हेर्नुहोस् त, माटो झोलीमा हालेर यो चाहिँ यसमा सार्दो पर्छ। ल उठेर यो देखा, यो देखा, यो बाक्लो भयो, यसमा यसरी सारिने, यो बोर्ड देखा यसरी सारिएको नजिक ल्याएर यो बाक्लो भयो क्या यसमा बिउ, अब यसरी सारिने, यो नजिक ल्याएर दुई पात सारेर अनि पानी सिँचाइ। यो एकदम मल मिक्सवालो माटो, 1.5 सेन्टिमिटर यसलाई उँभो 1.5 इन्च गहिराइ यतिसम्म जड आउँछ नि। ल आएर पछाडि लैजाऊ। सर यसरी हालेर नजिक नजिक उठेर यो सजिलो रहेछ। ए र पर जा, पर जा, पर जा, पर जा, पर जा, पर जा। ए उता जा। ए नाइ नि, यो त कहाँ गर्दै नाइदिन। ए रोको,
के नगर्दा पानीमा जा बाबु, पानी फुल टिप त, कोसा टिप त जा त, जा त सिमका कोसा टिपे जा।
आउन त मेरो नाइदिन, एकदम भरेको मेरो क्लियर छ, नजिकबाटै देखाइदिन्। यो खड्डा कति कति कसरी यसलाई सेन्टरमा ल्याउने कि यसलाई हामीले यसलाई सेन्टरमा ल्याउन
माथिबाटै देखाएको अर्को टिप जा, अर्को टिप।
साइडमा गए पनि खराब त केही हुँदैन, तर सेन्टरमा आएको देख्नमा अलिक टिलिक्क हुने पनि। साइडमा पनि आउनु त यो पछि बिचमा आइहाल्छ।
तर टिलिक्क नै हुने। ल चेपचाप सब पानीले हुन्छ यसमा, चेपचाप गर्नु। यो एक पात यसरी यहीको समातेर देखिन लाग्छ नि, एक पात समातेर लगाएको।
तना आउनाले एक पात देखिने हो तमरा।
यो गर्न यो कति दिनमा भयो? 15 दिनमा बिउ छोडेको, 20-25 दिनमा। आज बिउ छोडेको 25 दिन भइसक्यो। 25 दिनमा चाहिँ यसरी तयार हुन्छ।
पानी हाल्नु। ए नगर नगर।
यताबाट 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 बडा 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 गजब। ल हेर्नुहोस् त साथीहरू, यसरी हामीले खुर्सानीको पौधाहरूलाई तयार गरेका छौँ र यसरी हामीले कामलाई अगाडि बढाइरहेका छौँ। यो खाली झिल्ली बाँकी बोटहरूको लागि तयार हुँदैछ र यो अगाडिको चाहिँ एउटै गमलाबाट यो हामीले 200 क्रस बोट एउटै गमलाबाट यहाँ पाएका छौँ र बाँकी केही बोट अझ त्यो गमलामा फेरि बचेका छन्। लगभग 300 बोट जति, 100 बोट अझै हुन सक्छ त्यसमा र 200 क्रस यसमा छ। 300 बोट एउटा गमलाले उत्पादन गरेको रहेछ। अर्थात् 9वटा गमला तयार गरेका थियौँ हामीले, जसमा 2700 क्रस बोटहरू हुने आकलन गरेका छौँ, किनकि यो दुईवटा गमला फेरि ठुलो छ, यसमा 300 भन्दा पनि बढी 400 बोट जति हुन सक्ने सम्भावना देखिन्छ। हिजो राति चाहिँ अलि पानी परेको कारणले यहाँ अलि हाम्रो माटो र मलको क्षति हुन गएको छ। हेर्नुहोस् त, यस्तरी तितिर बितिर पारिदियो यो पानीले। अलिअलि पानी लागेको रहेछ, तर बोटहरूलाई चाहिँ फाइदै गरेछ, त्यति हानि केही पनि गरेको छैन। सानो बोट थियो, टुट्छ कि भनी सोचेको थिएँ। एक दुई बोट यसरी ढलेको छ, एक दुई यहाँ ढलेको छ, अरू त्यति हानि छैन बोटहरूलाई। हाम्रो यसरी बोटहरू हामी सार्ने काम अगाडि भइरहेछ।
ल हामीले यो पाँचौँ दिनमा 500 बोट खुर्सानीको हो, एकदम नामधारी जातको खुर्सानी हो।
यो के को बिउ बिजन होला यो हजुरको? खुर्सानीको रामधरी जातको रहेछ।
500 बोट पुरा भएको छ।
500 बोट आज पुरा भयो यसको। अब कति अवधिसम्म यसलाई हामीले यहाँनिर राखेर बिउ यसको बिउको लागि ठिक्क रोप्नको लागि हामीले ठिक्क बनाउनु पर्छ।
यसको अब 10देखि 15 दिनभित्रमा यो बारीमा जान तयार हुन्छ। बस 10देखि 15।
ए त्यसो भए कति दिनसम्म यो लगाएपछिको यसको खास भ्यालिडिटी कति दिनसम्म हुन्छ र कति दिनसम्म हामीले लगाएपछिको यसलाई यसको स्वाद चाख्न मिल्छ होला?
यसको अब 60 दिनमा, 60 दिनभित्रैमा यसको हामीले 2 महिना हो, चैत वैशाख जेठमा हामीले हरियो खुर्सानी टिपेर खान सक्छौँ यसबाट।
60 दिन, यानि कि 2 महिनामा हामीले खान मिल्यो यसलाई।
गर्मीको सिजनमा फेरि त्यसले हिट पैदा गर्छ।
ओके, एकदम अर्को प्राङ्गारिक मल, गोबर मल इत्यादि मिक्स भएर हामीले अहिलेको समयमा यस्तो खान मिल्ने भनेको अहिलेको समयमा 5% पनि देख्दैनौँ होइन।
गोबर मल हो, अहो भाग्य
अहिले आएर हामीले यहाँनिर खुर्सानी अर्ग्यानिक प्राङ्गारिक मल तथा हाम्रो कम्पोस्ट मल लगायत अर्ग्यानिक मलहरू हालेर 2 महिनामा रेडी हुने हाम्रो खुर्सानी एकदम स्वादिष्टको यो।
बस
अब कसैलाई चाहना छ भनेपछि सम्पर्क नम्बर यसै भिडियोमा आएर टक्क युट्युब च्यानलमा गएर जिरो बजेट फार्ममा हानेर त्यसमा लाइक एन्ड कमेन्टदेखि लिएर सब्सक्राइब गरिदिनु होला। त्यसैमा हामीले त्यो इटिसी भिडियोहरू हालेको छौँ, हामीले कन्ट्याक्ट नम्बर पनि त्यही छोडेको छ, जानकारी छ सबैलाई।
जानकारी सबै त्यहाँ हुन्छ।
धन्यवाद हजुरको।
यो हेर्नुहोस्, हाम्रो 1200 बोट यसमा पुगिसकेको छ। ल यो 1200 बोट यसमा पुगिसक्यो। ल हेर्नुहोस्, हामीले यसरी यो 1500 जति खुर्सानीको बोट यहाँ पुगिसकेको छ जुन पोलिब्यागमा हालेर तयार गरिरहेका छौँ र यो अब मार्केटमा सेलिङको लागि जान्छ र त्यहाँ काम अगाडि बढिरहेको छ। यो चैत्रको महिना रहेको हुँदा 81 साल चैत्रको महिना अलि गर्मी बढिसक्यो, त्यसैले मैले यहाँ टेन्टको सुविधा पनि गरेको छु। यसरी गमलाहरूलाई स्ट्यान्ड बनाएर टेन्टको सुविधा। यहाँ खुर्सानीलाई सानो बोट हुनाले यो चाहिँ पानीको सुविधा, यताबाट पानी आउँछ मोटर। ल, यसरी हाम्रो काम अगाडि बढिरहेको छ। यो चाहिँ चिल्ली प्लान्ट्सहरू यहाँ बाँकी छन्,